What a beautiful day आज चाहिँ ब्युटिफुल डे छ है। आज हामी सामाखुसी चोकमा छौँ है। यो सामाखुसी चोक बिल्डिङ भइहाल्यो यत्रो ठुलो यही होइन। अब हामी लेफ्ट लाएर ग्रान्डी हस्पिटलको अगाडिको बाटो हुँदै है, भातहरू बेलानको बेला ठ्याक्क ठ्याक्क रोकेको। ल हामी यो बाटो हुँदै होइन, शिवपुरी जङ्गल हुँदै टक्क जाँदैछौँ आज लौके झरनातिर है। पानी कत्रो छ झरनाको, ठुलो भइदिने भने बल्ल हेर्न नि मजा आउँथ्यो है, तर ठिकै छ, गएर हेरौँ न लोकेसन कस्तो रहेछ। ल यो चाहिँ खरीबोट है, यतातिरको हाम्रो भिडियो छैन नि त होइन, त्यही भएर यसो फाटाफुट्टा हेरौँ न बिच बिचमा। Kharibot, Tokha road, lord party palace, party palace रे। ल कसैलाई बिहा गर्न मन लाग्छ भनेपछि टक्क यसमा आउनु होला। बाटो नि यो त धेरै पुरानो बाटो हो, पेलिँदा पेलिँदा बिग्रिँदा यस्तो भयो। ल यस्तो छ है यतातिर। टोखामा भाटभटेनी सुपर मार्केट है, ए यहाँ छ भाटभटेनीको नि टन्नै छ नि यार शाखाहरू यार। ल यस्तो छ यहाँ, बाहिरै काँक्रा बेच्न राखेर क्या ठुल्ठुला। यहाँ पार्किङ गर्न मनाइ छ। साइक्लिस्ट म्यान। ल यहाँबाट लेफ्टमा है ग्रान्डी हस्पिटल चाहिँ, यहाँबाट त्यता लेफ्टको छ त्यो। हामी चाहिँ लागियो यहाँबाट कता भनेपछि शिवपुरी जङ्गलतिर है। पुलिस चौकी। ल यहाँबाट उकालो लाग्यो है। अब यो उकालो कहाँ गएर रोकिन्छ भनेपछि ठ्याक्कै शिवपुरीको जङ्गलको माथि त्यो गुर्जे भन्ज्याङमा है। यहाँबाट चाहिँ सिधै गुर्जे भन्ज्याङसम्म चाहिँ उकालो छ, त्यहाँबाट ओह्रालो गुरुङ गाउँसम्म होइन, अनि गुरुङ गाउँदेखि फेरि माथि लौके झर्नासम्म फेरि उकालो। अनि यताको बाटो हेर्ने, यताको बाटो राम्रो रहेछ भनेपछि फर्किने बेला नि यताबाट फर्किने होइन, नत्र भनेपछि यताको बाटो पनि अलिक ठिकठाक छैन भनेपछि चाहिँ ठ्याक्क पकनी हुँदै चाहिँ आइन्छ है। हामी आइयो टोखा भुतखेल एरियातिर है। भुतखेल चाहिँ अलि अगाडि बढ्छ थोरै। ठ्याक्कै एकैचोटि ल यहाँ मन्दिर छ एउटा, ठ्याक्कै नाम चाहिँ थाहा भएन, म एकचोटि आइसकेको छ हेर्न। ल टोखा गेट है। ल टोखा गेट बबाल बबाल पुरानो बजार हो यो चाहिँ है, पुरानो भन्दा पनि धेरै पुरानो बजार हो क्या यो चाहिँ, तर व्यवस्थित गरेर राखेको छ मजाले। ल यहाँ चाहिँ शनिबार शनिबार चाहिँ मेला लाउँछ है, यहाँ भोलि मेला लाउँछ। यहाँ नेवारहरूको फुड, कल्चरल फुडहरू होइन, अब कपडाहरू, कपडा भन्दा नि फुडै हो यस। यहाँ चाहिँ बबाल सब नेवारी खान मन लाग्छ भनेपछि चट्ट यहाँ आउनु होला शनिबार शनिबार। नागबेली रोड, नागबेली सही छ यतातिर। ल शीतलो, थोरै हाइट लिने बित्तिकै शीतलो भइहाल्छ क्या यता काठमाडौँतिर त, किन भन्दा साइड साइडमा जङ्गल छ नि त बेसी, त्यसले गर्दाखेरि तलतिर फेरितिर हाम्रो घरतिर बङ्गाउतिर त लास्टै गर्मी छ, गर्मी हुन्छ त्यतातिर। ओह माथितिर त्यस्तो शीतलो छ। माथि चाहिँ यो डाँडा गाउँ भइहाल्यो यो चाहिँ। आहा क्या तराईतिरको जस्तो रुख क्या यो, झम्मा परेको क्या मजाको। हिल्ली तार रे है यो चाहिँ, हिल्ली तार भन्दो रहेछ यसलाई। बाटो चाहिँ मजाको छ क्या यतातिर जे भयो। ल फुलबारी, फुलबारी आइयो है हामी चाहिँ। ओ कस्तो ब्लाइन्ड टर्निङ हो यार। ल हामी टोखा झोर आइयो है। यो चाहिँ झोरको चोक हो है। यताबाट गयो भनेपछि नेपाल टार निस्किन्छ होइन। हामी यहाँबाट सिधै है माथि माथि त बादल आइरहेछ क्या, बर्खा लागेछ। 1 and 1, 1 and 1 छ नि त यार मान्छेहरू, सब राइड जान रेडी भएर बसिरहेको। सुपर एक्सप्रेस टोखा छरेबाट आएको गाडी रहेछ ल। पानी सानै रहेछ, झर्नामा झर्ने पानी यही हो क्या, यही खोलाको। ल जगत बस पार्क रे यो चाहिँ, दुप्चेश्वर महादेव 52 किलोमिटर, 52 किलोमिटर है दुप्चेश्वर फ्रम here. दुप्चेश्वरको भिडियो पनि छ होइन, च्यानलमा गएर हेर्नु होला दुप्चेश्वर महादेवको पनि। ल जङ्गलभित्र सुरु भयो है हाम्रो इन्ट्री भयो, इन्ट्री जङ्गलमा। ए है बाटो हेर्नु कत्रो छ, तर यो ढलान गरिदिएको कि ढलान गरेर डर गर्छ, ढलानमाथि पनि पिच गरिदिनु पर्ने, अनि बल्ल मजा आउँछ। ओह छर यहीँबाट देख्न सुरु गरिहाल्यो। ए छर दामी रहेछ ल ठाउँ चाहिँ। ए शिवपुरी जङ्गल हो नि त होइन, जङ्गल भनेपछि त छर त अभियसली भइहाल्ने भयो नि। ल यहाँबाट सैनिक इलाका रे है, तपाईँहरू सिसिटिभीको निगरानीमा हुनुहुन्छ भन्नुहुन्छ आर्मी सरहरू। ल यहाँ यो टिकट काउन्टर लिने ठाउँ, यो टिकट लिने ठाउँ भनेको चाहिँ यता है पुरै पहिरो छ त यार। यो टिकट लिने भनेको चाहिँ यहाँबाट सूर्यचौरको हो क्या टिकट लिने चाहिँ। सूर्यचौर चाहिँ ऊ कुहिरोले धपक्कै छ, धपक्कै। ल हामी नुवाकोटमा आइसक्यौँ है। गुर्जे भन्ज्याङ चाहिँ सीमा हो क्या, सीमा काठमाडौँ र नुवाकोटको छ अरे 17 किलोमिटर, 17.5 किलोमिटर रहेछ अरे। यतातिर त सबै कुहिरो लागिरहेछ यार यो जङ्गलतिर त। ए ल यस्तो छ यहाँबाट। स्टप रे, पुलिस चेकिङ है यतातिर। यो ठाउँको नाम चाहिँ के रहेछ त? यो ठाउँको नाम ठ्याक्कै थाहा भएन यार मलाई, ठाउँको नाम चाहिँ, ठाउँको नाम थाहा हुनुलाई भन्नु होला है सरहरू। छर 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 झर्ना ला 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 आहारे। ल झर्ना त यहीँ भइहाल्यो नि। त्यहाँ एउटा झर्ना, यहाँ एउटा झर्ना, झर्ना त भने जति छ त यहीँ। ल बाटोको बिचैमा छ है यो झर्ना चाहिँ, यो गुरुङ गाउँमा पर्छ है ठ्याक्कै। ल यस्तो छ यो बाटो, ल दामी छ नि त। यहाँ पनि छ है सरर, एकै ठाउँमा छ क्या यो दुईवटा चाहिँ। माथिबाट आयो होला नि खेत रोपेर, कस्तै खेत रोपेर झरेको पानी होला नि त यो। ल हामी आइयो है गुरुङ गाउँमा, गुरुङ भाइको खाजा घर। अब नाम सुरु भइहाल्यो नि होइन पसलहरू। अब यहाँ गुरुङ गाउँ चाहिँ यस्तो छ है। गुरुङ गाउँभन्दा अझ तल काफलबोट हो कि के भन्नेबाट माथि जानुपर्छ अरे कि लौके झर्ना जान। जान चाहिँ गुरुङ गाउँको छेउबाट पनि जान मिल्ने रहेछ, तर बाटो चाहिँ खतम छ अरे, सानो छ अरे होइन, त्यही भएर अलिक तलै जाऊँ। चट्ट खाजा साजा खाने ठाउँ छ त यहाँ त। सेल्फी डाँडा रहेछ, सेल्फी हान्ने डाँडा रहेछ है यो चाहिँ। हेर्दाखेरि पनि सेल्फी हान्नु हान्नु लाग्ने टाइपको रहेछ यार डाँडा। सही हो। बाटो चाहिँ खतरा यार, यु टर्न हान भन्छ सिग्नलले। है ऊ माथि हो गुर्जे भन्ज्याङ है।
ठाउँ हो यो। गाडीहरूले भातसात खुवाउने ठाउँ रहेछ यो चाहिँ। ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन है मलाई। मिठो थाना भन्ज्याङ रे। ल यो थानापाटीदेखि तलको रोड है यो चाहिँ। बबाल छ ल। यहाँभन्दा माथितिर एउटा गुम्बा पनि छ होइन। सही ल, यस्तो दामी छ है ठाउँ चाहिँ। पानी पऱ्यो भने चाहिँ मजाले ठुल्ठुलो झर्ना चाहिँ यतै आउँदो रहेछन्। ल यहाँ पनि यस्तो छ है। चापा बोट बजारमा जे सानोतिनो, बाटोमा जे सानोतिनो उहरू छ। चापा बोट रे, चापा बोट। ल झर्ना त यहाँ पनि छ है, त्यही मजाको। ल काफलपाटी, काफल डाँडा शीतलपाटी है। घट्टेदेवी मन्दिर। छरे झर्ना 3 किलोमिटर। शिवपुरी थान लौके झर्ना र थानगढी शिव। यहाँबाट माथि रहेछ होइन सर जाने झर्ना? माथि जानु लाग्यो तपाईँहरू? जाने ए माथि नै लाग्छ होला होइन? झर्नामै जानु लाग्यो तपाईँहरू नि? ए म पनि झर्ना जानु लाग्छ। ल आउँदै गर्नु है। ल यहाँबाट रहेछ है माथि। यो छरेको नजिक नजिक रहेछ यार। यहाँ छरे तल भइहाल्यो है। अनि यहाँ छरे यहाँबाट झन्डै 2-3 किलोमिटर तल जाने भने छरे आउँछ है। छरेको फाँट होइन, यहाँबाट माथितिर रहेछ कि झन्। ओहो कस्तो उकालो बाटो यार। बैरी गाउँ छरे झर्ना 18 किलोमिटर। छरे झर्ना 18 किलोमिटर पो भन्छ त। ल यो सानी पिपल छरे झर्ना लेखेको रहेछ है। यहाँबाट तल जानुपर्ने रहेछ है। म छरे झर्ना लौके झर्ना भनेर भन्छ नि, छरे झर्ना नै भन्दो रहेछन् फेरि है। ल यहाँबाट यता टोखातिरबाट आउँदाखेरि चाहिँ ठ्याक्क त्यहाँ रानी के लेखेको ठाउँ छ होइन, त्यहाँबाट त्यहाँसम्म चाहिँ मजाको ढलान छ होइन। अनि त्यहाँबाट यता आउँदाखेरि चाहिँ ए 1.5 किलोमिटर जति अफरोड रहेछ क्या। म त्यही अफरोडमा हिँड्दैछु अहिले। ओहो मान्छे चाहिँ टन्नै हुँदो रहेछ नि झरनातिर जानेहरू नि। ल बाटो चाहिँ खतरा खतरा भएको। ल उता ककनीबाट आउँदा पनि धेरै तल झर्नु पर्ने रहेछ यार। ल यहीँबाट देखियो है लौके झरना। यहीँ राख्नुपर्ने, ऊ त्यही रहेछ लौके झरना भन्ने है। यहाँबाट हल्का देखियो। ल सबै बाइक साइक यतै राखेर होइन अनि जाउँला। ल बाइक पार्क यहाँ गरेर होइन अब यहाँबाट यता जानुपर्ने रहेछ। छरे झरना पो भन्दो रहेछ यार, लौके झरना भन्ने। यहाँबाट 800 मिटर, यहाँबाट 800 मिटर हिँडेर जानुपर्ने रहेछ है यतातिर। ल यस्तो छ बाटो है।
तर बाटो चाहिँ सजिलै रहेछ है, खासै त्यस्तो अप्ठ्यारो छैन। यता टोखाबाट आउने भने है, काठमाडौँबाट टोखा आउने भनेपछि शिवपुरी हुँदै तल आयो होइन, छहरे नपुग्दै अलि माथिबाट चाहिँ लेफ्ट लाएर सरेर माथि आउन मिल्ने रहेछ। ढलान बाटो छ, खासै अप्ठ्यारो छैन। टाढाबाट चाहिँ यस्तो देखिन्छ है, तर ठुलो रहेछ यार झर्ना चाहिँ, मजाको जङ्गलबाट आएको है।